हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामी यस भिडियोमा कुनै पनि सेयर किनिसकेपछि त्यसको फन्ड सेटलमेन्ट कसरी गर्ने अर्थात् त्यसको पेमेन्ट कसरी गर्ने भन्ने कुरा हेर्न गइरहेको छौँ। र यो प्रोसेस एकदमै सजिलो छ र त्यसको लागि हामी सुरुमा हाम्रो नेप्से टिएमएसमा लगइन गर्नेछौँ र हामी यो ड्यासबोर्डमा आउनेछौँ जहाँ फन्ड म्यानेजमेन्ट लेखिएको छ। फन्ड म्यानेजमेन्ट, त्यसपछि हामी फन्ड सेटलमेन्टमा जानेछौँ जहाँ नेट इन्फर्मेसन, बाई इन्फर्मेसन र सेल इन्फर्मेसन लेखिएको छ। हामी बाई इन्फर्मेसनमा क्लिक गर्नेछौँ। त्यसपछि हामी बाई डिफल्ट पेमेन्ट ड्युमा हुनेछौँ जहाँ हामीले हाम्रो सेयर किनेको देख्नेछौँ, जहाँ जुन चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुनेछ। र यसमा केही इन्फर्मेसन लेखिएको छ जहाँ कि हामीले कुन दिनमा यो सेयर किनेको हो र कहिलेसम्म यसलाई पेमेन्ट गरिसक्नुपर्छ। 6 तारिकमा किनेको थिएँ र पेमेन्ट गर्नुपर्ने 9 तारिकसम्म हो र मसँग अझै एक दिन बाँकी छ। र कतिको पेमेन्ट, कतिको सेयर किनेको छ सबै यहाँ दिएको छ। र त्यसपछि हामीले फर्दर इन्फर्मेसन हेर्नु परेको खण्डमा प्लस क्लिक गर्नेछौँ जहाँ कुन सेयर किनेको, कति किता किनेको सबै लेखिएको छ। र हामीले अब पेमेन्ट ड्यु गर्नलाई यो ब्याङ्कको साइनमा क्लिक गर्नेछौँ। प्रोसिड विथ पेमेन्टमा क्लिक गरौँ। त्यसपछि हाम्रो यहाँ बाई एमाउन्ट लेखिएको छ र हाम्रो कोलाट्रलमा कति छ पनि देखाएको छ। अब यहाँ दुई मेथड छ पेमेन्ट गर्ने तरिका। म यस भिडियोमा कोलाट्रलबाट पेमेन्ट गर्नेछु जहाँ कि मेरो कोलाट्रल पेमेन्ट इनफ छ। सो यो पेमेन्टलाई हामी कपी गर्नेछौँ। यो पेमेन्ट नम्बर एक्ज्याक्टली एउटै हुनुपर्दछ, नभएको खण्डमा यो रातो हुनेछ। सो र पेमेन्ट पनि गर्न मिल्दैन। सो एउटै नम्बर राखिसकेपछि हामी मेक पेमेन्टमा क्लिक गर्नेछौँ। त्यसपछि हामी कन्फर्म पेमेन्टमा क्लिक गर्नेछौँ। त्यति भइसकेपछि हामीलाई यो सक्सेस सेटलमेन्ट सक्सेस भन्ने ग्रिन ट्याग देख्नेछौँ, जसको अर्थात् हाम्रो बाई इन्फर्मेसन अर्थात् सेटलमेन्ट पुरा भएको छ। र यसको चेक गर्नलाई हामी फेरि बाई इन्फर्मेसनमा जानेछौँ। अघि यहाँ ब्याङ्क साइन थियो, त्यो अहिले छैन र हाम्रो यो सक्सेसमा गएर बसेको छ। आशा छ तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो मेरो सेयरको पहिलो भिडियो हो र म आशा गर्दछु आगामी दिनहरूमा म सेयरको बारेमा धेरैवटा भिडियो ल्याउने कोसिस गर्दछु जहाँ मैले सिकेको कुराहरू तपाईँलाई सिकाउँदै अगाडि बढ्नेछौँ। धन्यवाद।